सम्पूर्ण भक्त भागवतमा जय श्रीमन्नारायण। आजको विषय भक्त भागवतका इच्छा अनुसार कतिपयको जिज्ञासा रहने गर्छ। गुरुवर, यो शिखा र शिखा यज्ञोपवीत धारण गर्न आवश्यक छ त? यो ब्राह्मणहरूको मात्र धर्म हो या यसको जीवनमा केही सम्बन्ध छ, प्रश्न गर्ने गर्छन्। हाम्रा ऋषिमुनिहरूले, परम्पराले, वैदिक सनातन विधिद्वारा जो विधि निर्धारण गरिएको छ त्यो केवल ब्राह्मणहरूका निमित्त मात्र होइन, मानव मात्रका लागि अत्यन्त आवश्यकीय विधिहरू छन्। जो व्यक्ति ब्रह्मवर्चसलाई प्राप्त गर्न चाहन्छ, उच्चभन्दा उच्च ज्ञानलाई प्राप्त गर्न चाहन्छ, उत्कृष्ट विज्ञानलाई जान्न चाहन्छ, त्यसले शिखा र सूत्र दुवै धारण गर्न आवश्यकता छ। सूत्रको भन्दा पनि जीवनमा शिखाको अत्यन्त आवश्यकता छ। शिखा शिरमै राखिन्छ। कारणवश कसैको शिरमा कपालै रहेन भने शिखा सर्नु स्वाभाविक हो प्रतीकका लागि, परन्तु शिखा शिरको मध्य भागमा, जहाँ शिरको सबैभन्दा माथिल्लो भाग हुन्छ, यहाँ राख्ने गरिन्छ। प्रकृतिले शरीरमा शरीर रक्षाका लागि रोमावलीहरू निकालेको छ। जहाँ जति रोमावलीको आवश्यकता हुन्छ त्यति रोमावली, त्यति कपाल त्यो ठाउँमा उमारिदिएको छ यो प्रकृतिले। मुखमा आवश्यकता देखिएन, मुखमा त्यति उम्रिँदैन। जहाँ आवश्यकता देखियो त्यहाँ उम्रेका हुन्छन्। मस्तक मनुष्यको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। टाउकामा सम्पूर्ण शरीर र इन्द्रियहरू सञ्चालन गर्ने यन्त्र चाहिँ टाउकामा नै हुन्छ। त्यसैले हाम्रा मानवहरूका टाउकामा प्रशस्त मात्रामा, घना मात्रामा कपाल उम्रिने गर्छ र बाक्लो कपाल हुन्छ। जहाँ जहाँ प्रकृतिले यो शरीरले निर्माण गर्ने मानवीय शक्तिको स्वयं उत्पन्न हुने गर्छ, त्यही त्यही ठाउँमा प्रकृतिले कपाल निकालेर त्यसको सुरक्षा गरेको हुन्छ। जस्तो कि शिरमा कपाल हुनुको अर्थ शिरबाट सम्पूर्ण चेतनाहरूको सञ्चार हुने हुँदा त्यो चेतना चलाउने मुख्य यन्त्र जसलाई बुद्धि भनिन्छ, दिमाग, त्यो चाहिँ शिरमै हुन्छ। त्यसमा बाह्य ताप, शीत र तापले त्यसलाई विक्षेप नल्याओस् र विकृति नआओस् भनेर त्यसको सुरक्षाका निमित्त प्रकृतिले कपाल राखिदिएको हुन्छ। तर व्रत गर्दा, नियम गर्दा यी कपालहरू सधैँ साफ गर्न नसकिने, कपालकै कारणले शरीर अपवित्र रहने हुनाले योगीजनहरूले त्यो कपालको झन्झटै हटाएर अनि मुण्डन गरेर भद्र भएर कपाल काट्ने गर्छन्। त्यो बेलामा पनि त्यो मेधाशक्तिको सुरक्षाका लागि, बुद्धिको सुरक्षाका लागि त्यति ठाउँमा, जुन ठाउँमा, जति ठाउँमा त्यो दिमाग हुन्छ त्यति ठाउँको कपाल सुरक्षित राखेको हुन्छ। मानिन्छ शास्त्रअनुसार एउटा गाईले टेक्दाखेरि खुरको जति गहिरो आकृति हुन्छ, जति फराकिलो गोलाइमा हुन्छ, त्यति मात्रामा त दिमागीय यन्त्रहरू टाउकामा हुने हुँदा त्यति मात्र एउटा गाईको खुर बराबरको मात्र कपाललाई छोडेर त्यसलाई शिखाको नाम दिएर शिखा राखिन्छ। यो शिखाले मानवको मस्तिष्कलाई सन्तुलनमा ल्याउने, बाह्य ताप र शीतबाट बचाउने र मेधाशक्ति जसको सुरक्षित र सन्तुलित हुन्छ, जसको दिमाग सन्तुलित हुन्छ, त्यसले जे पनि गर्न सक्छ, सृजना गर्न सक्छ, ज्ञान विज्ञानका कुराहरूलाई खोज्न सक्छ, बुद्धिको विकास हुन्छ। त्यही कारणले गर्दा दिमागको सुरक्षाका लागि पनि शिखा राखिन्छ। एउटा यो आध्यात्मिक। अर्को अर्थ, हाम्रो शरीरमा तीन प्रकारका नाडीहरू हुने गर्छन्, इडा, पिङ्गला र सुषुम्ना।
बालक माताका गर्भमा छौन्जेल सुषुम्ना नाडीको प्रयोग भएको हुन्छ। इडा र पिङ्गला सुप्त भएका हुन्छन्, तर माताका गर्भबाट बाहिर निस्केर जन्मेर नालच्छेदन गर्ने बित्तिकै सुषुम्ना नाडी सुप्त भएर शरीरभित्रै सङ्कुचित हुन थाल्छ। कति ठाउँमा हो त्यो गाँठो परेर गोलाइमा चक्र बनेर बेरिएर बस्न थाल्छ त्यो सुषुम्ना। र जीवन धान्नका निमित्त इडा र पिङ्गला दुई प्रकारका नाडीहरू स्वचालित हुन्छन्, आफै चल्न थाल्छन्। मानव शरीरमा इडा र पिङ्गलाको मात्र अध्ययन गरिन्छ। सुषुम्नाको अध्ययन गर्ने योगीहरूले सुषुम्ना नाडीलाई फेरि पुनः जागृत गराउने प्रयत्न गर्छन्। सुषुम्ना जागृत भइसकेपछि त्यो व्यक्तिलाई जसरी गर्भमा आउँदाखेरि भगवानका प्रेरणाले सुषुम्नाका माध्यमबाट 100 जन्मको स्मृति आउँछ, त्यसै सुषुम्ना जागृत भइसकेपछि उसको स्मृति बलियो हुन्छ। धेरै धेरै टाढासम्म सोच्ने, भविष्यलाई देख्न सक्ने, भूतलाई देख्न सक्ने, भूत भविष्य वर्तमानलाई राम्ररी जान्न सक्ने हुन्छ। त्यसैले योगीहरू त्रिकालदर्शी हुन्छन्। भन्नुको अर्थ योगीहरूको सुषुम्ना नाडी जागृत भएको हुन्छ। योगाभ्यास गराउनेहरूले पनि यसरी छ छ ठाउँमा बेरिएर बसेको त सुषुम्नाले चक्र बनाएर सङ्कुचित भएर बसेको हुन्छ, मूलाधारदेखि लिएर सहस्रार चक्रसम्म। अनि क्रमशः योग अभ्यासद्वारा मूलाधारदेखि नै त्यो बेरिएर चक्राकृतिमा बसेको सुषुम्नालाई त्यसलाई फुकाउँदै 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 त्यसबाट प्राणवायु सञ्चार गर्न, त्यसबाट रक्त सञ्चार गर्न योग्य बनाउँछन् योगीहरूले। जब यो सबै चक्रहरू, छवटा चक्रहरू भेदन गरेर सुषुम्ना अन्तिममा गएर मूलाधारको उसको आरम्भ हुन्छ भने अन्तिम उसको सहस्रार चक्रमा हुने गर्छ। सहस्रार चक्रमा गएर बेरिएको सुषुम्ना खुलिसकेपछि योगी त्रिकालदर्शी बन्छ। त्यो सुषुम्नाको रक्षाका लागि पनि टाउकोमा हामीले शिखा राख्ने गरिन्छ, जसलाई टुप्पी भन्छौँ। टुप्पी शिखा राख्ने गरिन्छ। शिखा कपालले बाहिरको तापलाई रोकेर शीतलता प्रदान गर्छ। जसरी कुनै यन्त्र शीतल वस्तु राख्ने अथवा गरम वस्तु गरम बनाइराख्ने, शीतल वस्तु शीतल बनाइराख्ने यन्त्रहरूमा पनि त्यस्ता प्रकारका फाइबर प्रयोग गरेका हुन्छन् जसले तापलाई शोषण गर्न सक्छ। त्यस्तै प्रकारको गुणले युक्त गरेको हाम्रो शरीरको कपाल हुने गर्छ। त्यो कपालले ताप र शीत दुवैलाई संयमित गरेर दिमागमा कुनै प्रकारको असर आउन दिँदैन, दिमाग सन्तुलित राख्छ। त्यही कारणले गर्दा शिखा राख्न आवश्यकता छ। सूत्रको पनि ठुलो महिमा छ, कुनै दिन सूत्रको व्याख्या गरौँला। तर शिखा ब्राह्मणको मात्र पेवा होइन, शिखा सबै वर्गले राख्नुपर्ने हो। चाहे ब्राह्मण होस्, चाहे वैश्य होस्, चाहे शूद्र होस्, चाहे क्षत्रिय होस्, सबैले शिखा राख्नुपर्छ। यो मानवको आफ्नो मस्तिष्कको रक्षाका लागि हो, कुनै जातीय चिन्ह होइन यो, कुनै वर्गीय चिन्ह होइन, कुनै यो धार्मिक चिन्ह होइन, यो मानवको आवश्यकता हो। यदि आफ्नो मेधा, आफ्नो बुद्धि, आफ्नो दिमागको सुरक्षित राखेर त्यसलाई उत्कृष्ट बनाउन चाहन्छ मानव भने शिखा राख्न आवश्यकता छ। होइन त्यो शिखाले के हुन्छ भनेर शिखालाई हटाउने गऱ्यो भने बिस्तारै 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 उसको बुद्धि सङ्कुचित हुँदै जान्छ अनि उसमा सोच्न सक्ने क्षमता हराउँछ, त्यसलाई दिन सक्ने क्षमताहरू त्यसबाट निस्किँदैनन् अनि उसको दिमागले पूर्णता काम गर्न, जति मात्रामा काम गर्नुपर्ने हो त्यति मात्रामा काम गर्न सक्दैन अनि बिस्तारै बिस्तारै ऊ सुस्त हुँदै जान्छ। प्राय देखिन्छ जसले जति चिन्तन गरेर, जति चिन्ता गरेर, व्यावहारिक चिन्ता, अनावश्यक चिन्ता गरेर जति शरीरलाई, दिमागलाई रेस्ट दिँदैन, जति दिमागलाई चाहिँ व्यर्थको काममा प्रयोग गर्छ, उति उसका टाउकाबाट कपाल झरेर गएको प्राय देखिन्छ। किन? उसले दिमागलाई सन्तुलित राख्न सकेन, धेरै प्रयोग गर्यो, आवश्यकताभन्दा धेरै प्रयोग गर्यो भने दिमागलाई सन्तुलित राख्ने कपाल पनि अत्यन्त तापका कारणले गर्दा झरेर जान सक्छन् अनि तालु खुइलिने र शिखा उडेर जाने गर्छ। शिखा उडेर गइसकेपछि बडा गम्भीर हुनुपर्ने स्थिति आउँछ। अलिक त्यो शिखा झर्न लागेपछि व्यक्तिले आफूलाई संयमित गरेर आफ्नो शरीरलाई सुरक्षित राख्नुपर्ने हुन्छ। त्यहीँबाट अनेक प्रकारका रोगहरूको आरम्भ हुन्छ। मानसिकता रोग, मानसिकताबाट चाप, रक्तचापहरू बढ्ने अनि रक्तचाप असन्तुलित हुने बित्तिकै शरीरमा नाना प्रकारका रोगहरूको उदय हुन्छ। योगीहरूले शिखा हमेसा राख्छन्। जबसम्म शिखा सुरक्षित हुन्छ, शिखालाई विधिसँग राखिन्छ भने योगीहरू स्वस्थ र त्रिकालदर्शी बनेका हुन्छन्। त्यसैले शिखाको जीवनमा धेरै ठुलो महत्त्व छ। शिखा मानवीय आवश्यकता हो, यो कुनै वर्गीय चिन्ह होइन। जय श्रीमन्नारायण।